राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध कायमै रहेपछि अनिश्चितकालका लागि बैठक स्थगित भएको छ। गत भदौ 23 गते यता लगातार संघीय संसद दुवै सदन अवरोध गर्दै आएको एमाले आजको राष्ट्रिय सभा बैठक पनि सञ्चालन गर्न दिएन। सोमबारको बैठकमा पनि नेकपा एमालेका सांसदहरूको अवरोधका कारण राष्ट्रिय सभा बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। बैठक सुरु भए लगतै एमालेका सांसदहरूले आसनबाट उभिएर विरोध गरेका थिए। राष्ट्रिय सभा उपाध्यक्ष गणेश तिमिल्सिनाले सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गरे पनि उनीहरू नबसेपछि कार्यसूची हटाएको जानकारी गराउँदै बैठक स्थगित भएको घोषणा गरेका थिए। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सृजना गर्नु राष्ट्रको दायित्व भएको बताएका छन्। सरकारको पनि आर्थिक स्तर बढी भएका व्यक्तिको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने मान्यता रहेको भन्दै राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्नेमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले जोड दिए। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा 59औं ग्रेस लिस्टमा समावेश भएका 29,729 जना दीक्षित भएका छन्। त्यसमा विद्यावारिधि, डीएम, एमसीएच, दर्शनशास्त्री, एमफिल, स्नातकोत्तर र स्नातक तह छन्। कोभिड-19 महामारीपछि 2 वर्ष यता बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय हातामा समारोहको आयोजना गरिँदै आएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणबाट जोगाउन प्राय सबै खोप निष्प्रभावी रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। विश्वभरबाट प्रकाशित भइरहेका प्रारम्भिक अध्ययन रिपोर्टहरूका अनुसार संक्रमण नियन्त्रणका लागि सबै खोप निष्प्रभावी रहेको देखिएको हो। तर खोपले जटिल प्रकारको कोभिड-19 हुनबाट जोगाउने देखिन्छ, जुन अहिलेको सन्दर्भमा निकै महत्त्वपूर्ण लक्ष्य हो। सार्वजनिक भएका अधिकांश अनुसन्धान रिपोर्टहरू प्रयोगशालामा परीक्षण गरिएका थिए। ती अनुसन्धानले शरीरको समग्र रोग प्रतिरोधी क्षमताले कसरी काम गर्छ र वास्तविक जनसङ्ख्यामा खोपको प्रभाव कस्तो देखिन्छ भन्ने विषय समेटेको छैन। फाइजर र मोडर्ना खोप बुस्टर सहित लगाएमा भने केही हदसम्म संक्रमण फैलिनबाट पनि रोक्न सक्ने देखिएको छ। तर यी खोपहरू विश्वका धेरै स्थानहरूमा उपलब्ध छैनन्। एस्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन सहित चीन र रसियामा उत्पादित खोपहरूले ओमिक्रोनको संक्रमण फैलनबाट रोक्नका लागि अत्यन्तै कम सक्षम रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। लामो समय विदेशी पाहुना नआउँदा सुनसान बनेको काठमाडौँको ठमेल क्षेत्र कोरोनाको संक्रमण दर कम भएसँगै क्रिसमस इभ र नयाँ वर्ष सन् 2022 को तयारीमा जुटेको छ। वार्षिक अर्बौंको कारोबार हुने ठमेल क्षेत्र पछिल्लो समय चलायमान हुन थालेपछि व्यवसायी हौसिएका छन्। हिजोका दिन सरकारलाई राजस्व, विदेशी मुद्रा र रोजगारी सृजना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने राजधानीको ठमेल क्षेत्रमा विदेशी पाहुनाको चहलपहल अहिले बढिसकेको छ। विशेष गरी इसाई धर्मावलम्बीका विदेशी पर्यटकलाई आकर्षित गर्न पर्यटन व्यवसायी तयारीमा लागेका छन्। भरतपुर महानगरपालिकालाई स्वामित्व लिनका लागि अनुरोध गर्दै निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामबाट धुर्मु सुन्तली फाउन्डेसन पछि हटेको छ। आर्थिक स्रोत सङ्कलन हुन नसकेपछि महानगरपालिकासँग सम्झौतामा उल्लेख भए अनुसार स्वामित्व हस्तान्तरण गर्न लागेको हो। फाउन्डेसनले संस्थागत निर्णय गरी कोभिड-19 को प्रकोपका कारण आर्थिक स्रोत जुटाउन नसकी विगत 5 महिनादेखि निर्माण रोकिएकाले स्वामित्व लिन अनुरोध गरेको छ। महानगरपालिकाका प्रमुख रेणु दाहालले फाउन्डेसनले कोभिड-19 का कारण निर्माण सम्पन्न गर्न कठिन भएको भन्दै स्वामित्व हस्तान्तरणका लागि अनुरोध गरेको बताइन्। यस लगत्तै महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरी आवश्यक प्रक्रिया अघि बढाइने उनले जानकारी दिइन्। उनका अनुसार फाउन्डेसनले महानगरमा पेश गरेको विवरण सरकारी तवरबाट जाँचबुझ गरी मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएर तिर्नुपर्ने भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। बाँकी कामका लागि बहुवर्षीय योजना अन्तर्गत बोलपत्र आह्वान गरी काम अघि बढाउन महानगरले संघीय सरकारलाई अनुरोध गरेको दाहालले बताइन्।